साथीहरू, इतिहासमा खास बेला हामीले खास निर्णय गर्न सक्नुपर्दछ। आजको दिनमा नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा हामी कालो टीका लगाउने र कालो धब्बामा हराउने स्थितिको अन्त्य गर्नको लागि आज हामी मेचीदेखि महाकाली हिमाल पहाड तराईमा रहनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते योद्धाहरू र नेपालका सम्पूर्ण विभिन्न तह र तबकामा रहनुहुने जनसमुदायलाई हामी यो एउटा सन्देश हामी दिन गइरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, नेपालमा कम्युनिस्ट आन्दोलनको प्रारम्भ भएको 75 वर्ष पुगिसकेको छ। 75 वर्षको लामो इतिहासमा नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले चाहेको परिवर्तन किन सम्भव भएन? हामी यसको जवाब कुनै बन्द कोठामा होइन, हामी 3 करोड जनताको बीचमा गएर हामी यसको जवाब खोज्नेछौँ। तपाईँ हामीलाई थाहा छ, नेपालको सामाजिक रूपान्तरण र परिवर्तनको आन्दोलनमा नेपाली जनताले विजय हासिल नगर्नुको विभिन्न कारणहरू छन्। त्यो मध्येको मुख्य कारण नै नेपाली कम्युनिस्ट आन्दोलनमा रहेका विभिन्न समस्याहरू नै मुख्य हुन्। हाम्रो मुलुकको विशिष्ट भू राजनीतिक अवस्था छ। यो विशिष्ट भू राजनीतिक अवस्थालाई बुझ्ने सवालमा र यसलाई चाहिँ सही ढङ्गले बुझ्ने सवालमा समस्याहरू छन्। आज मान्छेहरू के बहस गरिरहेका छन् भने भारतलाई के भन्ने, चीनलाई के भन्ने, भारतलाई छिमेकी भन्ने, चीनलाई पनि छिमेकी भन्ने। भारत र चीन विश्व अर्थतन्त्रमा उनीहरूको अवस्था के छ र उनीहरू विकासको कुन गतिमा अगाडि बढिरहेका छन् भन्ने कुराको हामी नेपाली जनताले त्यसको फाइदा र बेफाइदालाई हामीले सही ढङ्गले ग्रहण गर्न आवश्यक छ। हामीले असल साथी त संसारको जुनसुकै कुनामा हामी प्राप्त गर्न सक्छौँ, तर हामी छिमेकी प्राप्त गर्न सक्दैनौँ। तर तपाईँ हामीलाई थाहा छ, हाम्रा छिमेकीहरूले पनि हामीलाई छिमेकीको व्यवहार गर्नको लागि हामी त्यो प्रकारको अपिल पनि हामी गर्न चाहन्छौँ। यो विशिष्ट भू राजनीतिक अवस्थाले गर्दाखेरि नेपालको सामाजिक रूपान्तरण, नेपाली जनताको लामो समयदेखिको परिवर्तनको चाहना र कम्युनिस्ट आन्दोलनमा देखा परेका जो आन्तरिक समस्याहरूको कारणले यो हुन सकिरहेको छैन। त्यसकारण हामी नयाँ सिराबाट छलफलहरूलाई, हामी निष्कर्षहरूलाई नयाँ उचाइमा हामी पुर्याउनको लागि एउटा नयाँ अभियानको, एउटा नयाँ आन्दोलनको हामी आज प्रारम्भ गर्न गइरहेका छौँ। र आज हामी यो विशेष पत्रकार सम्मेलनमा हामी किन सहभागी हुनु पर्यो, यो तपाईँले अगाडि प्रेस विज्ञप्तिमा हामीले स्पष्ट भनेका छौँ। हामी जुन पार्टीमा हामी क्रियाशील थियौँ त्यो पार्टीमा रहँदाखेरि हामीले विभिन्न छलफलहरू पनि हामीले गऱ्यौँ। त्यहाँ के समस्या हुन्छ भन्दाखेरि विज्ञानलाई, विचारलाई केवल बहसमा मात्र हामी रुमलिरहेको हामीले देख्यौँ। विचारलाई प्रयोगमा लानुपर्छ भन्ने हामीले प्रारम्भदेखि त्यो छलफल हामी गर्दै आएका छौँ। मालेमावाद कुनै तपाईँको जड सूत्र होइन, मालेमावाद कुनै कट्टरता होइन। मालेमावादको रक्षाको नारामा हामी सीमित रहन सक्दैनथ्यौँ। मालेमावादको रक्षा त्यसको प्रयोगमा हुन्छ, त्यसको प्रयोगबाट त्यसको विकास हुन्छ। यो इतिहास तपाईँ हामी सबैले हेरेका छौँ। हाम्रो यो कुरा मुख्य हो। त्यसपछि तपाईँ हामीलाई थाहा छ, नेपालमा अर्को पनि एउटा बहस हुने गर्छ, रुसमा कसरी क्रान्ति भयो, चीनमा कसरी भयो, नेपालमा कसरी हुन्छ, नेपालमा कसरी गर्ने, नेपालको राजनीतिक अवस्था के हो, नेपालको आर्थिक अवस्था के हो, नेपालको सामाजिक अवस्था के छ, नेपालको सांस्कृतिक र मनोवैज्ञानिक अवस्था अहिलेको के हो भन्ने जगमा उभिएर, त्यो आधारमा उभिएर निर्माण गरिने कार्यदिशाले मात्रै ती समस्याहरूको समाधान ल्याउन सक्छ। त्यसो भएको हुनाले हामीले नयाँ सिराबाट हामी आज तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा एउटा मल्टिपार्टी सिस्टम।